नमस्कार आदरणीय दर्शकवृन्द, एक्सन स्पोर्ट्स टेलिभिजन हेरेर बसिरहनु भएको छ र एक्सन स्पोर्ट्स यो कार्यक्रम स्पोर्ट्स our हरेक दिन हामी यही समयमा उपस्थित हुने गर्छौँ प्रत्यक्ष प्रसारण मार्फत। र यो कार्यक्रमको फर्मेट तपाईँहरूलाई थाहा नै छ। हामी यस कार्यक्रममा कुनै पनि एउटा खेलकुद व्यक्तित्वसँग कुराकानी गर्छौँ खेलकुद जगतको विषयमा र सम्बन्धित खेलकुदको विषयमा अझ विशेष गरी के कस्तो गतिविधिहरू छ लगायतका अन्य गफगाफहरू पनि हाम्रो हुने गर्छन्। हामी खेलाडी, प्रशिक्षक, अफिसियल्स लगायत धेरैजना जो खेलकुदसँग जोडिनु भएको छ, आबद्ध हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र धेरै नै जानकारीमूलक कार्यक्रम पनि रहेको छ, यहाँहरूलाई थाहा नै छ। र आज भने हामीले हाम्रो अतिथिको रूपमा एक्सन स्पोर्ट्स टेलिभिजनको यो स्टुडियोमा स्पोर्ट्स our कार्यक्रममा एकजना विशेष अतिथिलाई निमन्त्रणा गरेका छौँ र उहाँ आफै एकदमै बहुमुखी प्रतिभाशाली मान्छु म उहाँलाई र एउटा उदाहरण, र त्यो उदाहरण किन हामी बिस्तारै यो कुराकानी पश्चात हामी थाहा पाउँदै जानेछौँ। रोमी गिरी म्याम हुनुहुन्छ आज हामीसँग। उहाँ आफै खेलाडी पनि हुनुहुन्छ, तेक्वान्दोको फोर्थ डान पनि हुनुहुन्छ, यसै गरी इन्स्ट्रक्टर हुनुहुन्छ, अहिले कोच पनि, कोचिङमा पनि हुनुहुन्छ उहाँ तेक्वान्दोको लागि। र उहाँको योभन्दा फरक पाटो भनेको स्पोर्ट्स इन्थुजियास्ट पनि हुनुहुन्छ उहाँ र आफै एकदमै धेरै नै जुन उहाँको बहुमुखी प्रतिभाशाली मैले भनेर भनेको छु, यो यस कारणले कि उहाँ स्पोर्ट्स म्यानेजमेन्ट मात्र नभएर अन्य धेरै कुराहरूमा पनि सक्रिय पनि हुनुहुन्छ। जस्तो उहाँ अब 3 वर्ष लगभग दक्षिण कोरियामा बसेर आफ्नो खेलकुदकै स्पोर्ट्स म्यानेजमेन्ट नै उहाँले ग्लोबल स्पोर्ट्स म्यानेजमेन्टको अध्ययनहरू पनि जारी नै राख्नुभएको छ। र उहाँ 2016 रियो ओलम्पिकको एकदमै त्यो सेरेमोनियल एम्बेसडर पनि हुनुहुन्थ्यो र जसले युनाइटेड नेसन्स अझ हामी महासभामा भन्छौँ हामी, त्यो महासभामा उहाँको स्पिचले एकदमै चर्चा पनि पाउनुभएको थियो उहाँले। उहाँ त्यस्तो फर्स्ट लेडी हुनुहुन्थ्यो नेपालबाट जसले स्पिच पनि दिनुभएको थियो युनाइटेड नेसन्सको त्यो महासभामा र त्यसले गर्दा उहाँको चर्चा अझ थप बलियो पनि बनेको छ, एकदमै राम्रो पर्सनालिटी पनि बनेको छ। यी धेरै कुराहरू छन् उहाँको विषयमा भन्नुपर्दा, अझ हामी विस्तृत रूपमा त उहाँबाट नै बुझ्नेछौँ हामी अन्य कुराहरू के कस्तो रहेको छ उहाँको विषयमा पनि र नेपाली खेलकुदको विषयमा पनि यहाँहरूसँग जोडिएर उहाँसँग हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल म स्वागत गर्न गइरहेको छु रोमी गिरी म्यामलाई कार्यक्रम स्पोर्ट्स आवरमा। Ma'am, welcome to the show.
Thank you very much. Namaste and good afternoon, everyone. Thank you again.
सन्चै हुनुहुन्छ म्याम?
Very, एकदमै सन्चै छु।
अब it's my pleasure having you, होइन, किनकि स्पोर्ट्स आवरमा अब मैले धेरै सधैँ जसो गेस्टहरूसँग कुराकानी गर्छु लामो समयदेखि, तर कहिलेकाहीँ मलाई आफै कुनै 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 इन्टरभ्यूहरू एकदमै मेमोरेबल लाग्छ, अलिकति केही सिक्न पाउँछु आफूले पनि, र त्यस्तो एउटा क्याटेगोरीमा तपाईँ पनि हुनुहुन्छ आज।
Oh, I'm very, thank you very much.
हजुरको पर्सनालिटी, हजुरको जुन व्यक्तित्व छ, त्यसबाट सायद प्रभावित नहुने कोही पनि छैनन् म्याम है। धेरै कमै मात्र मान्छे हुन्छन् जसले फर्स्ट मिटिङमै भनौँ इम्प्रेसन अलिकति। So I am your big fan, ma'am, first of all.
Thank you, thank you very much. धेरै धेरै धन्यवाद यति मिठो शब्द चयनको लागि। I'm glad that you're impressed and with my activities, sports लगायतको अरू विषयवस्तुमा। So it will be continuing अनि thank you very much again.
अब मैले म्याम जुन सुरुमा भूमिकामा पनि भनेँ, अब त्यतिखेर हजुरको बारेमा अझ मान्छेहरूलाई भन्दाखेरि म आफै पनि कन्फ्युज थिएँ कि मैले के भनेर चाहिँ चिनाउँ म्यामलाई त वास्तविकतामा, होइन। धेरै छन् हजुरको क्षेत्रहरू, हजुरले काम गर्नुभएको क्षेत्रहरू धेरै छन्। अब त्यसमध्येमा पनि तपाईँको विशेष परिचय अझ तपाईँ आफैले पनि भन्न चाहनुभयो भने, त्यो रुचाउनु भयो भने के भन्न रुचाउनुहुन्छ?
अहिलेको लागि भेरी करेन्टली चाहिँ म आफूले आफूलाई एज अ स्पोर्ट्स एडमिनिस्ट्रेटर र फ्युचर स्पोर्ट्स लिडरको रूपमा चाहिँ सायद I can introduce myself. र मेरो हजुरले अघि पनि भनिसक्नुभयो र त्यसलाई रिपिट गर्दाखेरि म पहिला as a sports person, as an athlete from grassroot level भन्छु म। अनि सँगसँगै I used to be a national coach, राष्ट्रिय रेफ्री, राष्ट्रिय कोच लगायतको गतिविधि तेक्वान्दोबाट नै भनौँ। मेरो grassroot level of sports is taekwondo. र मैले आफ्नो छोटो परिचय बनाउन सफल भएँ 2016मा एज अ फर्स्ट नेपालको लागि चाहिँ त्यो पहिलो इभेन्ट रहेछ। त्यसरी खेलाडीले चाहिँ विश्व युनाइटेड नेसन्समा गएर चाहिँ कन्ट्रीलाई अब वर्ल्डको लिडर्सहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ I got the opportunities and it was a blessing for me to share the dais with all the high level delegates and all from the world, like very powerful people.
अनि बान की मुन, होइन, थोमस बाक लगायत इन्टरनेसनल ओलम्पिक कमिटी, युनाइटेड नेसन्समा एउटा नेपाली भएर, त्यो पनि I was a grassroot level athlete actually मैले भन्नुपर्छ, but I was young leader to United Nation. So मेरो लागि चाहिँ यो सौभाग्य पनि थियो र कन्ट्रीको लागि पनि यो सौभाग्य थियो, जसको 601जना लिडर्सहरूमध्ये म छानिन पुगेँ नेपालबाट। सायद यो मेरो लागि मात्र नभएर कन्ट्रीको लागि पनि यो ऐतिहासिक सँगसँगै उल्लेखनीय र धेरै महिलाहरूको लागि उदाहरणीय विषय बनेको छ।
मैले सुरुमा पनि भनेको थिएँ, एउटा उदाहरणको रूपमा पनि हुनुहुन्छ भनेर। त्यो हाम्रो वास्तविकताले पनि भन्छ, हाम्रो प्र्याक्टिकल, हाम्रो नलेजहरू जति पनि छ नेपालमा, अझ यो हाम्रो कन्टेक्स्टमा, हाम्रो सोसाइटीको कन्टेक्स्टमा रहेर बुझ्ने हो भनेपछि हजुरलाई त्यो इन्सपिरेसन भन्नुको मतलब, हजुर इक्जाम्पल भन्नुको मतलब यो यसले धेरै नै अर्थ राख्छ यो कुराले, होइन? कहिलेकाहीँ सोच्नु भएको छ यो विषयतिर?
हजुर, एकदमै। यो विषयमा कहिलेकाहीँ होइन, म मेरो हरेक एक्सनको लागि एकदमै जिम्मेवार छु। भेरी कन्फिडेन्टली मैले त्यो भन्न सक्छु। म मेरो एक्सन मैले के गर्नुहुन्छ, म को हो, मेरो गन्तव्य कहाँसम्म छ, मैले के गर्नुहुन्छ, म के गर्नु हुँदैन भन्ने कुरा चाहिँ म प्रष्ट छु मेरो व्यक्तिगत जीवनमा चाहिँ।
तपाईँलाई मलाई सुरुमै पनि सोध्न मन लागेको एउटा क्वेसन थियो। अब तपाईँको विचारमा स्वतन्त्रता भनेको के होला जस्तो लाग्छ? कस्तो हो स्वतन्त्रता? किनकि तपाईँले धेरै यसको अनुभव आफैले बटुल्नु भएको छ, होइन?
स्वतन्त्रता is not easy to handle as well. सजिलो छैन स्वतन्त्रता चाहियो भनेर स्वतन्त्रता निभाउनको लागि पनि। तर नेपाली महिला भएर एउटा भाग्यशाली महिला पनि म पनि हो। जीवनमा सङ्घर्ष सँगसँगै उपलब्धिहरू पनि आए मेरा जीवनमा। सो स्वतन्त्र थिएँ र आज म जे छु त्यो भएँ। यदि स्वतन्त्रता थिइनँ भने म सायद हुँदिनँ पनि थिएँ। र यो स्वतन्त्रताको श्रेय चाहिँ मैले मेरो प्यारेन्ट्सलाई, मेरो फ्यामिलीहुडलाई, मेरो अङ्कल सोभितमान गिरी जसले मलाई कोच गरेछौ र मेरो मम्मी आफै as a woman in Nepali society it was a tough journey for her, होइन? र धेरै नै समाजमा बसिसकेपछि, एउटा महिला भइसकेपछि को सामाजिक दायित्व, कल्चरल दायित्वले यति किचेको हुन्छ कि नेपाली महिलालाई स्वतन्त्र भएर आफ्नो इच्छा यो हो र म यसमा मेरो जीवन व्यतीत गर्छु भनेर भन्न पाउनु हुँदैन नेपाली महिलाले। त्यो नितान्त दर्दनाक कुरा हो। र एज अ वुमेन्स धेरै अहिलेको अवस्था बिस्तारै फेरिँदो छ भने पहिला चाहिँ एउटा आइटम अफ इन्टरटेनमेन्ट थियो, which is not true, होइन र? जस्तै अब डाउरी सिस्टम छ, होइन, दाइजो प्रथा छ, नेपालमै छ, होइन? नेपालको कर्नर भूगोलहरूमा पनि अझै पनि मेन्सुरेसनल इस्युजहरू छ, इन्फर्मेसन पुगिसकेको छैन, कल्चरल बाउन्ड्रिज हो नि त। विभिन्न महिलाहरूले चाहिँ त्यस्तो केसेसहरूबाट ज्यान गुमाइराख्नु परेको अवस्था छ। अनि अब बायोलोजिकल कुराहरूलाई पनि नेपाली महिलाले एकदमै हेजिटेसन गरिरहेको अवस्था छ। Even educated and literate womens are doing that अहिलेको अवस्थामा। So freedom is not a joke. अनि जुन हामीले पाएको छौँ त्यसलाई चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ भन्नेमा चाहिँ म विश्वास गर्छु।
एक्ज्याक्टली, म यही पोइन्टमा आउन खोजिरहेको थिएँ, सदुपयोग। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि अहिलेको जमानामा या भनौँ अहिलेको समयमा मान्छेहरूले स्वतन्त्रताको परिभाषालाई अलिकति छुट्टै ढङ्गले पनि बुझ्न पनि थाले। स्पेसल्ली अझ वुमेन्सको विषयमा पनि नेपालमा जति पनि महिला दिदीबहिनीहरू हुन्छ, म सबैलाई भन्दिनँ, केही कहिलेकाहीँ बुझिन्छ, कहिलेकाहीँ हामी, किनकि आफै हामी एउटा सामाजिक प्राणी हो, हामी दिनभरि जसो जहिले पनि समाजसँग घुलमिल भइरहँदाखेरि कहिलेकाहीँ मैले पनि देख्छु, कहिलेकाहीँ मैले पनि बुझ्छु, होइन? स्वतन्त्रताको नाममा कहिलेकाहीँ होइन हामीले जे पनि गर्न पाउनुपर्छ भन्ने खालको त्यो मेन्टालिटी धेरैलाई भन्दिनँ म, केही त्यस्तो कमैले मात्र कहिलेकाहीँ त्यो नेगेटिभ वेबाट बुझिरहेको पनि देखिन्छ। यदि त्यस्तो मान्छेहरूलाई तपाईँले कस्तो सल्लाह दिन चाहनुहुन्छ?
म के भन्छु भने उहाँहरूले गलत त्यतिखेर निर्णय किन गर्नुहुन्छ भने उहाँहरू आफ्नो भिजनप्रति क्लियर हुनुहुँदैन। उहाँलाई के चाहिएको हो अथवा व्यक्तिगत स्वार्थ पनि हुनसक्छ। फ्रिडमको नाममा चाहिँ मैले यो पाउँछु र यो पाएँ भने चाहिँ मलाई यो फाइदा हुन्छ, अरू समाजसँग मलाई के मतलब भन्ने दृष्टिकोण पनि हुनसक्छ। अब त्यसमा चाहिँ यही एउटा इन्सिडेन्ट हुन्छ भन्ने हुँदैन। कतिपयले गल्ती गर्नुहुन्छ, कति बुझेर गरिन्छ, कति व्यक्तिगत फाइदाको लागि गरेको देख्छु म। र नेपाल जस्तो परिवेशमा चाहिँ लिट्रेसी एकदमै लो भएको कारणले गर्दा अलिकति लिटरेट फिगरहरूले म्यानिपुलेसन्सलाई चाहिँ गर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ सजग रहनुहोस्, क्लियर रहनुहोस् आफ्नो गन्तव्य के हो भनेर, र सक्नुहुन्छ भने अरूलाई सहयोग नै गर्नुहोस् स्वतन्त्रताको नाममा। म त्यति नै भन्न चाहन्छु।
Thanks to your parents जसले यो माहौल बनाइदिनु भयो, होइन? र आज तपाईँ यो स्थानमा हुनुहुन्छ र तपाईँलाई हेरेर सिक्ने धेरै कुराहरू पनि छन्, तपाईँले त्यो एउटा दिनु पनि भएको छ। अब अलिकति म स्पोर्ट्ससँग रिलेटेड भएर नै जान्छु। हजुर आफै तेक्वान्दो प्लेयर, अहिले कोच। यो एउटा वे अफ the लाइफमा जुन स्पोर्ट्सको एउटा इम्पोर्टेन्सलाई हामीले जहिले भन्ने गर्छौँ, जहिले अगाडि राख्छौँ। त्यही पनि तपाईँलाई अलिकति सिकाएको स्पोर्ट्सले भनौँ, डिसिप्लिनको वेमा होस्, जुनसुकै तरिकाले पनि कस्तो खालको कुराहरू दिँदो रहेछ?
फर मी स्पोर्ट्स चाहिँ एकदमै म आत्मीय छु स्पोर्ट्सलाई लिएर। I'm very enthusiast towards sports र स्पोर्ट्सले डेफिनेटली डिसिप्लिन सिकाउँछ। आज म जित्छु स्पोर्ट्सको कारणले गर्दा छु र त्यो डेफिनेटली तेक्वान्दोको कारणले गर्दा छु, चाहे राष्ट्रिय लेभलमा होस्, चाहे अन्तर्राष्ट्रिय लेभलमा होस्, होइन। आज अन्तर्राष्ट्रिय फिगरको रूपमा आफूले आफूलाई प्रस्तुत गरिरहन पाउनु पनि because long ago and 2002 I was an athlete and I started it from taekwondo. So shortly and sweetly, I think that will answer your questions अहिलेलाई।
त्यो कुराहरूले, स्पोर्ट्सले मान्छेको जिन्दगी कति बदलिन सक्छ भन्ने कुराहरूको उदाहरणहरू धेरै छन्, होइन? अब तपाईँ अब अहिले त अझ विशेष गरी एउटा कोही आफू जस्तै बनाउँछु या खेलाडीहरू उत्पादन गर्छु भनेर त्यो हिसाबले पनि लाग्नु भएको छ। सँगसँगै प्लस अब अर्को तपाईँले नेपाली स्पोर्ट्सको म्यानेजमेन्ट सिस्टम, होइन, यो कुराहरूसँग पनि एकदमै अब्जर्भ गरिराख्नु भएको छ नजिकबाट। के भन्न चाहनुहुन्छ वास्तवमा कि हाम्रो स्पोर्ट्स, होइन, जुन लेभलमा छ?
म अनेस्टली भन्नु कि फर्मल्ली भनौँ?
अब तपाईँको इच्छा, your choice, ma'am.
So म चाहिँ के भन्छु भनेदेखि हाम्रो स्तर नजिकबाट नेपाली खेलकुदको परिवेशलाई निहाल्दाखेरि चाहिँ म कन्क्लुजनमा के आइपुगेको छु भने people need to be technically literate about sports. जो जति पनि मैले भनिहालेँ, हामी स्पोर्ट्स म्यानेजमेन्ट गर्ने दुईजना मात्र महिला रहेछौँ, होइन, and I was the second person र मैले सोल नेसनल युनिभर्सिटीबाट स्पोर्ट्स म्यानेजमेन्टमा डिग्री लिएर हासिल गरेर आएँ। म अझै पनि भन्छु कि म लर्निङ फेजमै छु भनेर। I won't say I'm an complete and expert to sports, तर जति पनि स्पोर्ट्स एक्सपर्ट भनेर कन्ट्रीलाई गाइड गर्नुपर्ने छ नि फिलोसोफी, त्यो फिलोसोफी डेभलप भइसकेको छैन नेपालमा। No one knows what is sports management and they are the leader in the positions of sports. So चाहिँ त्यसले चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न चिन्ह लाग्छ त्यतिखेर। रिजल्ट फेरि हिजोको स्थिति फेरि योभन्दा पनि दर्दनाक थियो स्पोर्ट्समा, तर अहिलेको केस इम्प्रुभड पनि छ, धेरै इम्प्रुभ छ, अफकोर्स इम्प्रुभ छ, तर यति मात्रै हो त हाम्रो इम्प्रुभमेन्टको area? Should we think? Yeah, of course we should think on it. छ, धेरै छ गर्नुपर्ने। जे छ त्यतिमा रमाएर बस्ने अवस्था देख्दिनँ म त, तर रमाएर बस्नु हुने भइरहेको अवस्था छ। अनि अब इक्जाम्पल दिउँ, मैले यो व्यक्तिगत रूपमा कसैलाई भनिरहेको चाहिँ छैन, होइन, भेरी क्लियर यो अनुभव। एन्ड I think जे देखियो, जे अनुभव भयो, त्यो बोल्ने अधिकार सबैलाई छ। जस्तै कस्तो हुन्छ भनेदेखि स्पोर्ट्समा साउथ एसियन गेमकै कुरा गरौँ हामी, हाम्रो, किनभने हामी त्यतिसम्म मात्रै छौँ अहिलेसम्म, जुन चाहिँ एउटा फेस्टिभल मात्रै हो, त्यो पनि विदिन साउथ एसिया। र इन्टायर वर्ल्डमा चाहिँ International Olympic Committee is the governing bodies and ICAS and CAS is the governing laws of entire sport, जुन त्यो नेपालमा कहीँ पनि छैन, कुनै पनि कुनामा छैन। सो जे गरे पनि भइरहेछ कि, किनभने अन्तर्राष्ट्रिय मापदण्ड कसैलाई थाहा छैन नि त यहाँ, होइन? सो पढे लेखेको मान्छेसँग डराउने नेचर छ। यो आयो भने त हाम्रो पुरै opportunity, but we are a creator of opportunities for even you, होइन? We are not the destroyer of your opportunities. किन उहाँहरूलाई डर लाग्छ त? यो उहाँहरूले आफैलाई प्रश्न गर्नुपर्ने छ, हामी पढेको मान्छेसँग डराउने भन्दा पनि। र स्पोर्ट्सलाई साँच्चै नै माया गर्ने मान्छेको चाहिँ म कमै देख्छु। सायद 20% मात्रै हुनुहुन्छ होला जसले साँच्चै नै खेलकुदलाई माया गर्नुहुन्छ स्पोर्ट्स सेक्टरमा बसेर। बाँकीको लागि just platform, because they are expired with their career outside and they just need a platform to show that I am doing this, right? त्यस्तो पनि अवस्था छ। अब कतिलाई के भइरहेछ भने, ए चलिरहेछ, मैले पाइरहेछु, किन गरिदिनु पऱ्यो, खेलाडी आउँछ जान्छ, नभए विदेश जान्छ, पैसा कमाउँछ, किन गरिदिनु पऱ्यो, मैले के पाउँछु भन्ने मोडालिटीमा पनि कतिपय संस्था चलेको छ। कतिपय संस्थामा चाहिँ कस्तो छ भने, म तपाईँको घर गएर पनि काम गरिदिन्छु, त्यसको बापत तपाईँले मलाई पद दिनुहुन्छ, त्यो पनि छ। अब त्यो कतिको जायज कुरा हो नेपाली खेलकुदमा? र स्पोर्ट्स लिडर हो, लिडिङ पोजिसनमा हुनुहुन्छ, डिसिजन मेकिङ पोजिसनमा हुनुहुन्छ भने you have to question your actions at the moment. अब बेला आइसकेको छ, यदि तपाईँले साँच्ची नै खेलकुदलाई माया गर्नुहुन्छ भने चाहिँ, होइन भने अब चलिरहेछ, चल्ला, होइन?
अब कहिलेकाहीँ लाग्दैन ma'am, isn't it so early to judge them? Like अब उहाँहरूले पनि कहिलेकाहीँ भन्नुपर्ने कुराहरू भन्नु आउँछ होला नि, होइन, हामीले अब यतिका वर्षसम्म खेल्यौँ, यहाँसम्म पुर्यायौँ, यहाँसम्म तिमीहरू ब्ला ब्ला ब्ला, होइन, धेरै कुराहरू आउँछ नि, how to answer them? कसरी तपाईँले
होइन, कतिको कन्ट्रिब्युसन छ उहाँहरूको, त्याग बिना त स्पोर्ट्सको अहिले यहाँसम्म त आउँदैन नि त।
तर अब यति मात्रै हो त भन्ने प्रश्न पनि जाग्ने बेला भइसकेको छ। Time has demand the change अब चाहिँ। र कस्तो भने एज अ एथलेट मैले ग्राउन्ड लेभलदेखि नै भोगेको छु नि त स्पोर्ट्सलाई, त्यो भएर मैले भन्न सक्छु कि कुन केसमा उहाँहरू राइट हुनुहुन्छ, कुन केसमा उहाँहरूको आइडियोलोजी भन्छु म, व्यक्तिमा पनि जाँदिनँ, आइडियोलोजी रङ छ त भन्ने मोडालिटीमा पनि म जान्छु। सेक्रिफाइस नगरी त कसैले सक्सेस नै पाउँदैन नि, त्यो त पार्ट अफ प्रोसेस हो। उहाँहरूले पद पाइरहनु भएको छ नि त सेक्रिफाइस गरे अनुसारको, होइन र? वर्षौँदेखि एउटै पदमा विराजमान हुनुहुन्छ नि त, किन? त्याग गर्नुभयो, जुन सेक्टरको लागि पाउनुभयो। अब त्यो त्याग आफूले मात्रै हो कि नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गरेर क्वालिफाइड पिपल ल्याउने हो कि लाइक अब के अरे के भन्छ, जसले आफूलाई बटरिङ गर्छ, आफ्नो व्यक्तिगत घरको कामहरू गरिदिनेदेखि लिएर इभन आफ्नो उसमा गएर काम गर्ने व्यक्ति, ल तैँले मलाई एकदम खुसी बनाइस्, म तँलाई पद दिन्छु भनेर जाने हो कि अब स्पोर्ट्सको मोडालिटी अनुसार चल्ने हो त भन्ने मात्रै हो कि मेरो कुरा चाहिँ। मलाई स्पोर्ट्स चाहिँ म असम्भव देख्दिनँ, बट they are complaining क्या एट the and. फेरि उहाँहरूबाट कम्प्लेन आइरहेको हुन्छ। Most of the sports persons are depressed at the moment. मैले पाएको उहाँहरू कोही पनि खुसी हुनुहुन्न, उहाँहरूलाई लगाव छ खेलकुदप्रति होइन, तर खुसी हुनुहुन्न। किन हुनुहुन्न त? त्यस्तै कारणहरूले गर्दा हो नि त। अब मलाई लाग्छ यदि मैले देखेको कुरा, म गलत पनि हुनसक्छु, मैले देखेको कुरा सधैँ सही हुन्छ भन्ने पनि छैन, तर उहाँहरूले आएर कन्भिन्सिङ वेमा चाहिँ एक्सप्रेस गर्नु पऱ्यो नि त, होइन र? Everyone can be wrong and it is okay to be wrong as well. तर हरास गर्ने, तेरो म यो गर्दिनँ, तँलाई म यहाँबाट निकालिदिन्छु होइन, त ताल परिआयो भने खेलकुदमा यस्तोसम्म सुनिन्छ कि लाइक फिजिकल्ली पनि टर्चर गर्ने होइन, त्यस्तो खालको योजनाहरू पनि हुन्छ भन्ने सुनिन्छ। अब मलाई त थाहा छैन, I can be wrong यो केसेसमा पनि, तर त्यो हुने हो त? स्पोर्ट्सको मोडालिटी र लले त त्यो भन्दैन। अनि सकेसम्म फ्रीमा युज गर्ने रिसोर्सेसहरूलाई, त्यो त एउटा इन्टलेक्चुअल क्राइम हो नि त। म तपाईँको क्वालिफिकेसनलाई युज गर्न चाहन्छु भने you have to pay me, right? किनभने मन सर्भाइभिङ त त्यो मान्छे पनि हुनुपर्छ नि त सर्भाइभल लेभलमा। सो स्पोर्ट्सलाई चाहिँ is an entertainment business actually, world wide चाहिँ स्पोर्ट्स एउटा इन्टरटेनमेन्ट बिजनेस हो, तर यहाँ पकेटको बिजनेस भइरहेको अवस्था छ। म गलत पनि हुनसक्छु, तर मैले देखेको त यही नै हो। Platform, self platform, not platform for others. अनि I think if they are think that they are a sports leader and they are a sports expert, उहाँहरूले चाहिँ प्लेटफर्म क्रिएट गरिदिने हो, उहाँहरूले आफू जस्तै नेतृत्व तह बनाएर निकाल्ने हो, होइन? कतिपय अवस्थामा बाहिरबाट प्रोजेक्ट छ, प्रोजेक्टबाट पैसा आइरहेछ, त्यो प्रोजेक्टमा प्लान भएअनुसार डिस्ट्रिब्युट भइरहेको अवस्था छैन। त्यो के हुन्छ? त्यो लिडरसिपलाई के नाम दिने? हजुर। अनि अब they are already retired in some of the many of an organization, अनि उहाँहरूको लागि चाहिँ स्पोर्ट्स मात्र एउटा संस्था हो जहाँ सबैतिर एक्सपायर भएको मान्छेहरूलाई कलेक्ट गरिन्छ। ल ठिक छ, त्यो पनि ठिक छ, म त्यसलाई पनि एक्सेप्ट गर्छु, तर हामीले के गऱ्यौँ त? म सबै भन्दिनँ है, सबै नराम्रो भन्दिनँ, यसलाई मैले नराम्रो भन्न पनि खोजेको पनि होइन, तर रियालिटी चाहिँ यस्तो छ। अनि यो लेभलमा बसिसकेपछि त आउने रिजल्ट के हो? कम्प्लेन हो। कहाँबाट आउँछ? उहीँहरूबाट आउँछ। राज्यले गरेन, राज्यले हेरेन, यो this and that. हामी पनि त छौँ नि संस्थामा, हामीले पनि सहयोग गर्ने हो कि राज्यलाई सहयोग गर्ने हो कि संस्थालाई सहयोग गर्ने हो कि राइट आइडिया दिएर सहयोग गर्ने? कति त सहयोग लिनै चाहनुहुन्न। Many of them because of financial issues, because of ego issues, Nepali समाज हो नि, इगो इस्युज, अनि मेनी इस्युज are there. अब अधिकांश खेलकुदमा गरिबी छ, खेलाडीहरूमा को प्रोफाइल हेर्नुभयो भने, स्टडी गर्नुभयो भने उहाँहरूलाई हातमुख जोड्न गाह्रो छ, अनि उहाँहरू विदेशी हुनुहुन्छ। सबैजनालाई त म मेरो अधिकारको लागि लड्छु भन्ने शक्ति त हुँदैन नि त सबैजनासँग। त्यो बेलामा कति राम्रो राम्रो खेलाडीहरू विदेशिनु भएको छ, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, अफकोर्स थाहा छ, because you are in media. So म चाहिँ के लाग्छ भने it is always okay to speak what you see. अनि स्पेसली हामी जस्तो चाहिँ यङ जेनेरेसनले त बोल्नै पर्छ। र यदि हामी पढेर आइसकेपछि पनि जुन पढेको सिद्धान्तबाट बाहिर गयौँ भने सायद त्यो पढाइले नै सराप्छ जस्तो लाग्छ कि मलाई चाहिँ। So I'm very clear what should I do, what should not I do. अनि if it is not under my priority, with respect to everyone, I just step back myself from that place, because जुन ठाउँमा आफ्नो इफोर्ट, आफ्नो नलेजको कदर हुँदैन भने त्यो ठाउँमा बसिरहनु भनेको वेस्ट अफ our time होइन। जुन इन्टेलिजेन्स उहाँहरूले लिन सक्नुहुन्न भने, मेरो इन्टेलिजेन्स उहाँहरूले लिन सक्नुहुन्न भने I don't think it's worth to be with them, to share my time with them, to share a cup of coffee with them. No, but I am always ready to serve.
म चाहिँ स्पोर्ट्सलाई साँच्ची नै माया गरेर आउनुहुन्छ भने चाहिँ म सर्भ गर्न रेडी छु, म उहाँहरूलाई गाइड गर्न रेडी छु, म उहाँहरूलाई अपर्च्युनिटी प्लेटफर्म सो गर्न पनि रेडी छु। मेरो साइडबाट कन्ट्रिब्युट गर्ने जति पनि होइन होला, म फाइनेन्सियली अहिले सुपर इन्डिपेन्डेन्ट नहोला, तर मेरो आइडियोलोजीले उहाँहरूले धेरै चिज गर्न सक्नुहुन्छ, उहाँहरूको लाइफ नै चेन्ज हुनसक्छ, त्यो चाहिँ म ग्यारेन्टी लिन सक्छु।
भनेपछि उहाँहरूले पहिला बोलाउनु पऱ्यो, डिमान्ड गर्नु पऱ्यो हो यो कुरा।
तर गर्नु पऱ्यो, डिमान्ड गर्नु पऱ्यो।
एक्ज्याक्टली
फ्रीमा गरिदिउँ भनेर त आएर भएन नि। सबैजनाले भोलिन्टियर एप्रोच गरेर गयो भने त हामी पढेको मान्छे हो नि, यहाँ भएन भने।
होइन, बट I wonder ma'am, अब यतिका वर्षसम्म यति लामो हिस्ट्री छ एउटा नेपाली स्पोर्ट्सको पनि होइन, धेरै हामीले अचिभमेन्टहरू त्यत्रो नगरे पनि तर हिस्ट्री त लामो छ नि होइन।
हजुर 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 हजुर।
पहिलेदेखि मान्छेहरूले यही ठाउँमा पोलिटिक्स होइन होइन बस एउटा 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 तेक्वान्दो पनि सत्य
इन्टरनेसनल एचिभमेन्ट भनेको एसिया दुईवटा, एउटा प्याराग्लाइडिङले लास्ट टाइम टिम, एउटा नेपाल ताइक्वान्डो एसोसिएसनबाट सविता राज भण्डारी सिनियर हुनुहुन्छ हाम्रो, होइन, त्यही नै हो, त्यति मात्रै हो।
इन्टरनेसनली हामीले त्यस्तो ठुलो achievement हो, festival official पनि होइन, त्यो अनअफिसियल नै हो होइन।
Don't count like South Asian, South Asian is a festival या अफिसियल गेमै होइन त्यो, होइन, जस्तो एउटा साउथ, तर पनि हाम्रो खेलाडीहरूले अपर्च्युनिटी पाउनुहुन्छ, that's still good होइन, विदिन साउथ एसिया त्यो राम्रो हो हाम्रो लागि, कन्ट्रीको लागि पनि राम्रो। तर साउथ एसियाको यति धेरै केसेसहरू छ कि बिहाइन्ड the story त्यो सल्भ नै भएको छैन, जब कि साउथ एसियन गेम 2019मा सिद्धिसक्यो, राइट? भने हामी म्यानेजमेन्ट कस्तो म्यानेजमेन्ट, क्वेसन is there.
मैले त्यही कुरा गर्न आँटेको। अब यति लामो हिस्ट्री छ, यो सबै छ, सिस्टमको म्यानेजमेन्टको त आफ्नो हिस्ट्री छ, कहिले पनि चेन्ज नभएको अहिलेसम्म भन्नाले खेलकुदलाई माया गर्ने मान्छेहरू धेरै आउनुभयो, पहिला पनि आउनुभयो, अझै पनि हुनुहुन्छ होला, तर they are just frustrate के होइन, फ्रस्ट्रेटेड।
हजुर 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 हजुर
अब लाइक तपाईँ भन्नुहुन्छ नि सबै कुराहरू भन्नुभयो, हामी आफ्नो इम्युनिटीलाई वेस्ट गर्ने कि या हामी दुई चारजनाले भनेर राम्रो गर्छौँ भन्दा पुरै सिस्टम अहिले तत्कालै चेन्ज पनि त हुने छाँटकाँट पनि त देखिँदैन।
हजुर हजुर। छैन, अफकोर्स छैन, तर कोसिसै नगर्ने त।
अब हामी सधैँ यस्तै त त्यसो भए गर्ने, अभियसली गर्ने,
तपाईँलाई for example, very basic example दिउँ, एउटा रुख मच्योर्ड हुन कति टाइम लाग्छ? एउटा बच्चा बेबी बुमबाट निक्लेर मच्योर्ड हुन त 9 मन्थ लाग्छ। तपाईँ चेन्ज आजको आजै खोज्नुहुन्छ भने त it's a question on our intelligence actually, right? तपाईँको मेरो जो कोहीले पनि धैर्य बिना त केही पनि छैन नि त। तर त्यसको मतलब 20औँ वर्ष बितिसक्दा पनि त्यही पोजिसनमा छ भने त it's a question on their etiquette, on their ethics, on their mentality, on their academic intelligence, on their organizational intelligence.
त्यही त्यो वास्तविकता त त्यो छ नि त फेरि।
कस्तो हुन्छ भने एउटा म्यानेजर चाहिँ गुड लिडर नभए पनि संस्था चल्छ नि, होइन? तर good leader must be a good manager के बुझ्नुभयो नि? कस्तो एउटा गुड म्यानेजर म्यानेजमेन्ट स्किल्स भएन भने जस्ट नेपालमा प्र्याक्टिसमा के आयो त भन्दाखेरि म चाहिँ जोगिनु पऱ्यो है, मेरो पद चाहिँ एनी how जोगाउ, बरु त्यसको लागि म अरू अनएथिकल काम गर्न पनि रेडी। त्यो भन्ने चाहिँ अब फेरि सधैँ पनि यस्तो अवस्था हुँदैन, because जसरी मैले खोज्दै गएँ, म जस्तो अर्को युवा निक्लिनुहुन्छ, अर्को युवा निक्लिनुहुन्छ, जमात बिस्तारै जब इन्टेलेक्चुअल जमात रेडी हुन्छ, समाज रेडी हुन्छ, तब चेन्ज अफ फेसले आउँछ। I am very hopeful towards it.
अब म्याम यसपछि म केही विषयवस्तुहरू पनि छन्, तपाईँको आफ्नो अनुभव एक्सपिरियन्स होइन, यसमा यो प्र्याक्टिकली अब नेपाली स्पोर्ट्समा कतिको लागु हुन्छ या भनौँ यसबाट हामीले के फायदा लिने, जुन इन्भेस्टमेन्ट तपाईँले आफूमाथि गर्नुभएको छ, जुन अपर्च्युनिटीहरू तपाईँले ग्र्याब गर्नुभएको छ, यी सबै कुराहरूको एट the and result त हामीलाई नेपाली स्पोर्ट्समै चाहिने हो नि त तपाईँको योगदान होइन।
हजुर, exactly, of course, of course.
यो सबै कुराहरू अब कसरी हुनसक्छ त प्र्याक्टिकल्ली स्टेप बाई स्टेप होइन, केही त्यस्तो सोचहरू तपाईँको फर्दर प्लान्सहरू यस्तो विषयमा हामी अलिकति जोडिन्छौँ र तपाईँको एक्सपिरियन्सको जुन मैले अलिकति लेखेको छु यसको विषयमा, किनकि तपाईँले बुझ्नु भएको छ, तपाईँले देख्नु भएको छ होइन, सो कसरी यता हुनसक्छ तपाईँलाई भन्ने कुरा एकछिन गर्छौँ, हामी ब्रेकमा जान्छौँ म्याम, त्योभन्दा अगाडि है त।
Alright.
हामीसँग आज रोमी गिरी म्याम हुनुहुन्छ र म्यामसँग धेरै नै राम्रो कुरा भइरहेको छ, राम्रो यस अर्थमा कि उहाँले नेपाली स्पोर्ट्सको अझ भनौँ अब हाम्रो खेलकुदको यो सम्पूर्ण अवस्था अहिले जस्तो हिसाबले खेलकुद अगाडि बढिसकेको छ, हाम्रो कम्पेयर गर्ने भने बाहिरको विश्व र हाम्रो यो नेपाली खेलकुद र विश्व खेलकुदको बिचमा पनि धेरै नै आकाश पातालको फरक पनि छ। हामी in the field, in the court हामीले त्यस्तो रिजल्ट्सहरू, त्यो अचिभमेन्टहरू प्राप्त गर्न सकेका छैनौँ। हाम्रो खेलकुदको नतिजाहरू त्यति राम्रो सबल छैन। यद्यपि नेपाली स्पोर्ट्स म्यानेजमेन्टमा भने अलिकति यो प्रशासनिक क्षेत्रमा भने एकदमै गजबको खेलहरू पनि हुने गर्छ यहाँ, र हारजितको त यहीँ हुन्छ सबैभन्दा ठुलो फैसलाहरू भनेको। एडमिनिस्ट्रेटिभ जति पनि सङ्गठनहरू छन्, एनओसी, एनएससी लगायत अन्य एसोसिएसन्सहरू स्पोर्ट्सकै, यहाँ सबैभन्दा ठुलो खेलाडीहरूले पनि ब्लेम गर्ने उहाँहरूलाई नै हो, अभियसली गर्नुहुन्छ नि, तर उहाँहरूले पनि ब्लेम गर्ने अरू क्षेत्रहरू पनि रहेको छ, राज्य म्यामले पनि भनिसक्नु भएको छ। तर आफैमा हामी कतिको स्टेबल छौँ त, कतिको हामी सामना गर्न तयार छौँ, चेन्जेस ल्याउन तयार छौँ, यो कुराहरूको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। हामी एकैछिनमा ब्रेकमा जान्छौँ र त्यसपछि फर्किएर नेपाली खेलकुदको अबको के हुनुपर्छ लक्ष्य र भविष्यको बाटो, यिनै सम्बन्धी हामी केही कुरा पनि गर्नेछौँ। हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन।
फेरि पनि स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ स्पोर्ट्स our र स्पोर्ट्स आवरमा आज हामीसँग रोमी गिरी म्याम जोडिनु भएको छ अतिथिको रूपमा। हामी नेपाली खेलकुदसँगै सम्बन्धित रहेर कुराकानीहरू गरिरहेका छौँ। म्याम, फेरि पनि स्वागत छ हजुरलाई कार्यक्रममा।
Thank you फेरि पनि।
अब अलिकति हजुरको आफ्नो पर्सनल अलिकति जानकारीहरू, फ्यामिली होइन, कस्तो छ सबै कुराहरू, अहिले कहाँ बस्नुहुन्छ भन्नाले विदेश फेरि जानुहुन्छ कि नै फर्किएर, के छ प्लान?
व्यक्तिगत रूपमा जान्ने कुरामा चाहिँ म पर्मानेन्टली जोरपाटी काठमाडौँबाट बिलोङ्स गर्छु। म मेरो प्यारेन्ट्सहरूसँग नै बस्छु र म यही जुन, सरी, not June, like around चैतको इन्डमा आइपुगेँ नेपालमा। अब मेरो ग्रेजुएसनको स्टडी थियो कोरियाको सोल नेसनल युनिभर्सिटीमा, which is highly recognized worldwide university हो, and I was one of the blessed from Nepal sports fraternity to be the part of it, अनि for which I'm thankful to all the supporting figure होइन, नेपाली खेलकुदबाट हरेक सहयोगी हातहरूको लागि म आभार प्रकट गर्छु त्यसमा चाहिँ। र अरू व्यक्तिगत रूपमा चाहिँ अब त्यति नै, घर परिवार is very supportive with my what I'm going through, they are happy with it, अनि या that's.
को को हुनुहुन्छ परिवारमा अहिले?
मम, ड्याड, मेरो बहिनी, मेरो भाइ।
सबैजना स्पोर्ट्स ब्याकग्राउन्डको त हुनुहुन्न?
तिनजना स्पोर्ट्स ब्याकग्राउन्ड अनि almost my family is all about sports actually, that's why I'm so much enthusiast हजुर।
बाबाहरू पनि स्पोर्ट्समै?
मेरो अङ्कलबाट सुरु भयो तेक्वान्दो। मेरो कान्छो अङ्कल सोभितमान गिरी, मैले नाम अघि लिइसकेँ, उहाँबाट सुरु भयो। मेरो दुईजना कजन चाहिँ कराते एथलेट हो र बाँकी most of the out of our 11, 12 चाहिँ हामी तेक्वान्दोमै छौँ।
ओहो।
It's a kind of family business for us.
Okay ma'am, अब अलिकति म तपाईँको स्टेप वाइज स्टेप अलिकति होइन, के के भइरहेको छ र हजुरले गर्नुभएको कामहरू देख्नु भएको होइन, भोग्नु भएको र यसले गर्दा अब हाम्रो कतिको डिफ्रेन्स छ नेपाली स्पोर्ट्स होइन। तपाईँले अब युएस एम्बेसीमा युथ काउन्सिल नेपालमा पनि आबद्ध हुनुहुन्छ।
थिएँ।
थिएँ, ए हुनुहुन्थ्यो।
2015, राइट।
भन्नाले कस्तो कस्तो खालको युथ काउन्सिल?
युथ काउन्सिल भनेको चाहिँ मेरो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ क्रिमी युथहरूको चाहिँ एउटा भेला, डिफ्रेन्ट सेक्टरबाट हुनुहुन्छ, IT, social, public health, sports and all. त्यसमा I was a part to be on it. अनि त्यसमा मैले स्पोर्ट्स र त्यतिखेर म गभर्मेन्ट मिनिस्ट्री अफ कमर्समा पनि इन्भल्भ थिएँ। So yeah, I represented one of the creamy youth भनेर चिनिन्छ जुन, त्यहाँ म सेलेक्ट भएँ। सो यो एउटा जमात हो युवाहरूको, क्रिएटिभ युवाहरूको, या।
तपाईँ अब फर्मर नेसनल रेफ्री पनि।
राइट।
के चाहिँ सजिलो त तपाईँलाई सिकाउन सजिलो कि होइन, या अब सिक्न सजिलो कि होइन, या त त्यो सबै खेलाउन भन्नाले कन्ट्रोल गर्न होइन, कस्तो के सजिलो लाग्छ?
मलाई मन लाग्यो भने त मलाई सबै सजिलो लाग्छ। एभ्री टफ थिङ्स चाहिँ म इन्जोय गर्छु। त्यो टफनेस पनि म इन्जोय गर्ने मान्छे हो, तर मलाई मन चाहिँ लाग्नु पऱ्यो क्या, that's me. अनि त्यो स्पोर्ट्समा चाहिँ म इन्थुजियास्ट थिएँ, लाइक जताततै कम्प्लेन सुन्ने कि यो भएन, त्यो भएन, मिसम्यानेजमेन्ट, लाइक पैसा दिएन, मेरो खेलाडीको इमेल नै क्यान्सल गरिदियो, सो मेनी कम्प्लेन्स होइन, वाइ? अनि त्यसले फेरि मलाई अर्को क्युरियोसिटी जगाइदियो हेर्नु है। अनि त्यसपछि गएर व्यवस्थापनमा कमी छ भने किन कमी छ भन्ने कुरा मलाई एकदमै खुल्दुली भयो। गुगल गर्न थालेँ त्यो दिनदेखि। अनि थालिसकेपछि okay, we need a sports manager. अब चाहिँ म रेफ्री पनि गर्दिनँ, एथलेट पनि बन्दिनँ, this is my way and I will choose it भनेर म त्यसरी लागेँ।
अब खेल्दाखेरिको अलिकति सम्झ्यौँ है हामी। टुर्नामेन्टहरू त खेल्नुभयो?
भेरी फ्यु एक्चुली, किनभने मलाई एउटा के दबाब थियो भने पारिवारिक कि खेलेपछि चाहिँ पढाइ बिग्रिन्छ र खेलकुदमा कुनै करियर छैन, भविष्य छैन। आफ्नो सोसाइटीको दाइ दिदीहरू they are very well educated and they are very talented, अवार्डहरू लिएर आउने। मेरो मम्मीलाई के थियो भने छोरीलाई खेलाउनु पनि थियो। मेरो मम्मीलाई के थियो भन्दा पिर पनि थियो कि उत्तिकै कि लाइक यसले पढ्दैन, यो इन्डिपेन्डेन्ट हुँदैन। अब मम्मीको पनि पढ्न नपाएको कारणले गर्दाखेरि चाहिँ she was मेरो छोरीहरूलाई चाहिँ यस्तो आफ्नै खुट्टामा उभिने बनाउँछु भन्ने चाहिँ मम्मीको थियो, जुन आज सपना पुरा भइसकेको छ जस्तो लाग्छ। भगवान्को आशीर्वादले त्यति चाहिँ हामीले गर्न सक्यौँ, we made her happy. अनि सो त्यो इक्वल दबाब हुन्छ नि, सामाजिक दबाब, फेरि 11 12 पढिसकेपछि छोरीको बिहे गर्नुपर्छ। अब अहिले I'm single, like they are forcing me to get married, तर राइट पर्सन त पाउनु पऱ्यो नि त मैले। And I don't think, I'm not so very convinced on that point that I choose to not to go for it. त्यस्तो छ। Yeah, that's it.
These are the common problem of every athletes होइन, अझ वुमेन एथलेट्सको एकदमै होइन, सो अलिकति गाह्रो नै हुन्छ कन्भिन्स गर्न सबै कुराहरू।
Right, every woman, every women in society, right. हजुर, गाह्रै छ एकदम। हजुर, ह्यान्डल गर्न जानेन भने चाहिँ गाह्रो छ।
त्यो हिसाबको फोर्स तपाईँले पनि हो।
तपाईँलाई आफ्नो उद्देश्यभन्दा अरू मान्छेको वचन ठुलो भयो भने चाहिँ गाह्रो छ। तर पहिला त आफूलाई माया गर्नु पऱ्यो नि त, होइन? Take care Romi, it's okay भन्छु, हिँड्छु कि म चाहिँ।
त्यस्तो आफ्नो नेचरलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
I'm a woman with a vision. म भेरी क्लियर छु, मलाई के चाहिन्छ, म के गर्नुपर्छ, के गर्नु हुँदैन, what kind of surrounding I belongs भनेर। So yeah, I choose to say in short and sweetly, like I'm woman with a vision, right?
कहिलेकाहीँ मान्छेहरूले कसरी बुझेको देख्नुहुन्छ भन्नाले तपाईँले सोचेको भन्दा अर्को फरक तरिकाले पनि बुझ्ने फेस गर्नुभएको छ होला त्यो कुराहरू पनि।
बुझ्नुहुन्छ। अफकोर्स, त्यो त बुझिन्छ, किनभने समाज भनेको त विभिन्न क्याटेगोरीको थट्स भएको मान्छेको जमात हो। इन्ट्रेन्जिक एक्सट्रेन्जिक क्यारेक्टर्सहरू हुन्छ हाम्रो समाजमा। कतिले चाहिँ केटी मान्छे भनेको चाहिँ रोमी जस्तो हुनुपर्छ, जो जाँगर आफूलाई लागेको कुरा हाक्की भन्छ, कसैतिर पनि अब ठेट शब्दमा भन्नुपर्दा केही पाप छैन मनमा भन्ने कतिजनाले बुझ्नुहुन्छ त्यसरी। एउटा नेपाली समाजमा महिला भएपछि कहाँ घरको मात्रै काम गरेर बस्ने त, यस्तो पो हुनुपर्छ त भन्ने पनि हुनुहुन्छ जमात। अर्को पक्ष हुनुहुन्छ छोरी मान्छे भएर बिएसए गरेर घर जम नगरेर यो के छोरा मान्छे जस्तो भन्दै हिँडेको भन्ने जमात पनि छ। सो म दुइटैको भावनालाई कदर गर्छु। अब कतिजना मसँग डराउनुहुन्छ, कतिजनाले मलाई चिनेपछि उहाँहरूलाई नै मेरो लत पनि लाग्छ कि। So yeah, that kind of equal experience I have, अनि I enjoy both of those comment because I believe at the end of the time destiny is already there के, जसले डिजाइन गरिसकेको छ कि मेरो जन्मदिनमै। त्यहाँ मैले त माध्यम मात्रै हो, अनि मान्छे पनि माध्यम र साधन मात्रै हुन् कि त्यसलाई डिफाइन कसरी गर्ने, it's up to them and I accept it very warmly.
अलिकति स्पिरिचुअल पनि हुनुहुन्छ।
Very, I am very spiritual person actually. म भगवान्मा एकदम विश्वास गर्ने मान्छे र कर्मलाई आफ्नो थ्योरी अफ लाइफ बनाएर हिँडेको मान्छे। म इजिली नै जुन चिज मेरो प्रायोरिटीमा पर्दैन त्यो चिजलाई म इग्नोर गरिदिन सक्छु। अनि म भगवान्लाई यति नै माग्छु कि म केही दिएर मर्नुभन्दा अगाडि मेरो एउटै मात्र उद्देश्य जीवनको यति नै हो, जसले म जस्तो अनगिन्ती जुन डिप्राइभड भएर बसिरहनु भएको वुमेन्सहरू छ उहाँहरूको भविष्य मेरो कारणले बन्यो भने त्यो मेरो सौभाग्य हुनेछ जीवनको।
वा, धेरै नै राम्रो विचार हजुरको होइन। सो 2016 रियो ओलम्पिकको सेरेमोनियल एम्बासडर बनेको बेलाको अलिकति केही सम्झना छ?
त्यो मेरो जीवनको एकदमै लाइफ चेन्जिङ मोमेन्ट्स भन्छु म, गड गिफ्टेड मोमेन्ट्स पनि भन्छु म। त्यो मैले एउटा नेपाली समाज अनि नेपालको कन्जर्भेटिभ स्पोर्ट्स प्र्याक्टिसेसहरूबाट उत्रेर म त्यो लेभलमा गएर नेपाललाई रिप्रेजेन्ट गर्छु, जस्तै वर्ल्ड ताइक्वान्डोको स्पिकर भएर गर्छु भन्दाखेरि म लागेकै थिएन कि it was out of my imagination र थट्स पनि। तर यो सम्भव गराएँ when I was a young leader to United Nation. विभिन्न साथीहरू भेटेँ नि त मैले विभिन्न देशको, त्यसपछि मलाई एउटा ऊर्जा जागेर आयो, लाइक मैले कन्ट्रिब्युट गर्नुपर्छ, मैले सक्छु। फेरि yeah, because with the grace of God म जहिले पनि सेलेक्ट पनि भएँ कि। र नेपालमा चाहिँ बरु डराउनुहुन्छ पढे लेखेको मान्छेसँग होइन, लाइक यो आयो भने थाहा पाउँछ, इन्फर्मेसन लुकाउने यस्तो गर्नुहुन्छ। तर विदेशमा चाहिँ they warmly welcome me, like yeah, त्यस्तो इन्भाइरोमेन्ट छ। So that's it.
त्यो एउटा थियो भनौँ।
हजुर
Sports for development and peace स्विजरल्यान्डमा जनवरी 14 डिसेम्बरदेखि 2016को त्यो त्यही पिरियडमा हो त्यो होइन, within year.
हजुर, जर्नी विदिन that, या हजुर,
Sports for development and peace यो कस्तो कस्तो खालको
राइट। विश्वव्यापी रूपमा चाहिँ खेलकुद एउटा sports is an entertainment business, sports for development and development through sports भनेर तिनवटा फिलोसोफीभित्र रहेर चाहिँ इन्टरनेसनल ल चाहिँ गाइडेड भएको छ, जुन हाम्रो नेपालमा चाहिँ प्र्याक्टिसमा छैन होइन, लाइक सम्झिने हजुर एक्ज्याक्टली।
नेपालमा मात्रै सम्झिने मात्रै हो।
अनि त्यो विदिन the boundary चाहिँ छैन। अनि वर्ल्ड वाइड चाहिँ स्पोर्ट्स चाहिँ guided by International Olympic Committee को आइडियोलोजीबाट, किनभने it was from Greece establish, Athens ग्रिसबाट सुरुवात भयो, नेपालको त होइन नि त क्रिएसन भने हामीले उहाँहरूको नै स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ, मिट गर्नुपर्ने हुन्छ। तर अब हामी कति सक्षम छौँ त्यो स्ट्यान्डर्ड मिट गर्न भने हामीले आफूलाई नै क्वेसन मार्क गर्दा हुन्छ। म चाहिँ कम्प्लेन नगर्नु नै भन्छु जो कोहीलाई पनि स्पोर्ट्समा यसले गरेन उसले गरेन भनेर म त कम्प्लेन गर्नेमा पर्दिनँ। I'm very silent person, but I'm action taker. I take actions when right time comes. Yeah, that's me. And अरू चाहिँ के भने मेरो खेलकुदमा चाहिँ म कम्प्लेन गर्न रुचाउँदिनँ, because सायद म आफै पनि भागीदार छु नि त। यदि खेलकुदमा गलत गतिविधि भइरहेछ, म चुप लाग्दैछु भने म आफै पनि खेलकुदप्रति गद्दारी गर्दैछु कि। सो आफू सबै चिज अन्यायमा परेको छु भन्ने, लाइक नपरेको पनि हुनसक्छ अन्यायमा। एकचोटि टेबल टक गर्ने हो कि, कन्क्लुजनमा जाने हो कि, आइडिया निकाल्ने हो कि, सल्युसन निकाल्ने हो कि भनेर जाने कि ए त्यो मान्छे खतम छ, ए no, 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 that's not a right way। त्यो मेरो फिलोसफी अन्तर्गत। सो म चाहिँ सिम्पल एन्ड क्लिन अनि क्लियरमा विश्वास गर्छु। That's it.
तपाईँ तेक्वान्दो केयर्स प्रोग्रामको इन्चार्ज पनि हुनुभयो 2018देखि 2019सम्म।
Right.
त्यो के कस्तो थियो जिम्मेवारी?
I was again one of the blessed athlete to select among the millions of Asian athletes. अनि I got represented Nepal Taekwondo Associations over there and actually एसियालाई नै रिप्रेजेन्ट गरेर मैले काम गरेको हो वर्ल्ड ताइक्वान्डोमा एज अ ताइक्वान्डो केयर्स प्रोग्रामको इन्चार्ज, because United नेसनसँग चाहिँ फाइभ मिलेनियम गोल्स र अरू सस्टेनेबल गोल्सहरूको अन्तर्गतमा काम भइरहेछ विश्वव्यापी रूपमा। युएन, आइओसी जे जे भने पनि संस्थागतहरूको एउटा at the end of the conclusion point भनेको चाहिँ त्यही छ। सो त्यही अन्तर्गत चाहिँ मैले चाहिँ नेपालको लागि पनि वुमेन्स, महिला सशक्तिकरण, किनभने I don't want womens to suffer like me in the future. I had suffered. मेरो सायद करिस्मेटिक जुन फिल गर्नुहुन्छ होला, तर त्यत्तिकै एउटा भनिन्छ नि उखानमा, मोमबत्तीले माथि जति उज्यालो दिए पनि ऊ आफै बल्नुपर्छ कि त्यो प्रोसेसमा। सो आज म जुन चार्मिङ फेजमा छु होला, सायद म त लर्निङ फेजमा छु, तर कति युथहरूको लागि म चार्मिङ फेजमा छु होइन, तर त्यसको लागि म आफै पनि के अरे एज अ क्यान्डलको रूपमा बलेको पनि छु, because sometimes there was a situation you don't know what to do. There was a harassment after harassment, mental harassment, like कतिपय केसेसमा बुझेर, कतिपय केसेसमा नबुझेर, त्यो बेला मलाई राइट डिसिजन के हो भन्ने थाहा थिएन। There were very God gifted few peoples on my life जसको कारणले गर्दा आज म यो छु। म मेरो कारणले छु भन्दिनँ। I have so many father figures nationally and internationally. So सबैजनालाई मेरो जतिकै लकले फेभर नगर्ला, तर I don't want womens to suffer. So in that case, with that objectives, I created a women empowerment project for Nepal. अनि साउदी अरेबियामा अहिले वुमेन च्याम्पियनसिप हुँदैछ वर्ल्ड ताइक्वान्डो अन्तर्गत, जसमा त्यो that was also glad to be a part of it. अनि I was the one to create those proposal, this and that for Saudi Arabia, जसमा थाहा छँदैछ वुमेन्सको कस्तो छ स्टेज भनेर। र सँगसँगै अर्को श्रीलङ्काको लागि अर्फेनेजहरूको लागि रोड टु च्याम्पियन भन्ने विषयमा पनि मैले काम गरेँ विदिन that one year. अनि आफ्टर that चाहिँ म सेलेक्ट भइहालेँ सोल नेसनल युनिभर्सिटीको लागि, so that I could not continue further. अनि त्यसपछि कोभिड भयो and I came back to my country. अनि that was a journey as an athlete and it was a very blissful. अनि whoever I am today, the धेरै फादर फिगर्सहरूको हात छ यसमा चाहिँ। कसैले मोरल सपोर्ट गर्नुभयो, कसैले लाइक च्यालेन्जेस त थियो, हरासमेन्ट त थियो, सपोर्ट पनि थियो, अनि गाइडलाइन्स पनि थियो। So I am really thankful towards every one of those जसको कारणले चाहिँ म आज छु। कतिले मोरल सपोर्ट गर्नुभयो, कसले साइकोलोजिकल सपोर्ट, कहिले फिजिकल सपोर्ट, कतिले गर्नुभयो, इक्वल्ली नै गर्नुभएको छ। हजुर।
धेरैजनाको त्यसमा हात छ भनौँ।
र त्यही कुराहरू, सिचुएसनहरूबाट गाइडेड भएर चाहिँ I choose to be a contributor and from throughout my life, like meaningful life बाँच्नु चाहिँ आवश्यक रहेछ। Living rich is not important or dying rich is not important, like living rich is important भन्ने फिलोसफी जुन छ, त्यसलाई चाहिँ I adore it अनि I believe in living rich.
हजुरले अब वुमेन्स एथलेट्सहरूको कुरा निकालिहाल्नुभयो होइन, नेपालमा अहिलेको सन्दर्भमा तपाईँलाई कुन स्थानमा छन् नेपाली खेलाडीहरू जस्तो लाग्छ, महिला खेलाडीहरू?
Lack of awareness.
अवेरनेसको लाग्छ।
राइट। अब कस्तो छ भने नेपाली खेलकुदमा चाहिँ बिचरा केही चिजको सुरुवात नै छैन कि जे चिज चलेको छ त्यही चिजमा चलेको छ। नयाँ क्रिएटिभिटी, नयाँ कुरालाई बजेटको पनि ल्याकिङ होला, तर आइडियोलोजी र गर्छु भन्ने मान्छेको पनि कमी नै छ क्या।
जस्ट इक्जाम्पलको लागि तपाईँले कसैलाई देखाउनु पऱ्यो भने कसलाई देखाउनुहुन्छ नेपाल वुमेन एथलेट्स?
म होइन,
अलि आफ्नो क्षेत्रमा।
धेरै हुनुहुन्छ नि हाम्रो वुमेन्स, एज अ वुमेन्स हाम्रो सङ्गिना दिजूलाई नै भनौँ न होइन, she is a senior athlete अनि as a women she has remarkable history of participation and
Like Gaurika Singh?
Yeah, of course, she is a beautiful example, beautiful. तर उहाँको चाहिँ अब सोसाइटी अब पोभर्टी लेभलमा हुनुहुन्न उहाँ होइन, she belongs to the rich family, त्यो कारणले गर्दा उहाँको जर्नी इजी होला, but still it's a beautiful, beautiful example setted by a women in Rio ओलम्पिक्समा उहाँ सबभन्दा जुनियर हुनुहुन्थ्यो, राइट? सो
तर औँलामा गन्न सकिने मात्रै हुनुभयो होइन?
एक्ज्याक्टली, लाइक धेरै एथलेट्सहरू हुनुहुन्छ, उहाँहरूलाई थाहै छैन what is harassment क्या, हो कि होइन? अब त्यो बेलामा आएर उहाँहरूले के भन्ने त? सो थाहै छैन। अब फर इक्जाम्पल Touch me or don't touch me पार्टहरूको education नै छैन उहाँहरूमा। लाइक कुनै पनि म्यान्सले as a coach, as a manager, are they allowed to touch in shoulder? Are they allowed to touch in thigh? Are they allowed to hug you in public, right? त्यस्तो सानो सानो कुराहरूको अवेरनेस हुनुपर्छ जस्तो लाग्छ, जुन I don't think नेपालको केहीमा त होला, तर सबैमा छैन।
त्यो हामीले पहिलेदेखि प्र्याक्टिकली सिक्न पनि पाएनौँ र त्यो कल्चर नै गराइएन भनौँ न हाम्रो स्पोर्ट्स।
सिक्ने त आफैले हो, तर जसले सिक्नुभयो उहाँले सिकाउनु भएन। म चाहिँ त्यसरी बुझ्छु।
सिधा कुरो यसरी बुझौँ हामी।
हजुर, थाहै नहुने कोहीलाई न कोहीलाई त थाहा भइहाल्छ नि। जस्तै म जस्तै त्यतिखेरको सिनियर एक्सपर्टहरू हुनुहुन्थ्यो होला अथवा कोही हुनुहुन्थ्यो होला। अब एज अ वुमेन आफैलाई पनि थाहा हुन्छ, अनकम्फर्टेबल फिल हुने बित्तिकै त्यो अब्जेक्ट गर्ने हो नि त। त्यो कुरा अब्जेक्ट गऱ्यो भने कोचले गेमबाटै निकाल्दैन भन्ने टेन्सन हुन्छ, होइन?
हो, त्यो पनि छ एउटा फेरि।
सो के अरे, भोलिको दिनमा इन्फर्म त्यो इन्टरनेसनल पार्टिसिपेसनमा तपाईँलाई नलग्देला भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ इन्टरनेसनली चाहिँ मैले अघि पनि भनिहालेँ, क्यास भन्ने छ, जसको अन्तर्गत चाहिँ इन्टायर वर्ल्डको स्पोर्ट्स रेगुलेसन भइसकेको छ, तर नेपालमा चाहिँ छैन क्या त्यो। त्यहाँ सानोभन्दा सानो कुराको पनि मेन्सन छ।
यो सबै कुराहरूको पनि त्यसमा छ।
हजुर, एकदमै डिटेलली छ।
भनेपछि यो सबै कुराको अवेरनेस यदि हुन्थ्यो भने त झन् कति राम्रो हुन्थ्यो होला, केसम्म हुन्थ्यो होला हाम्रो वुमेन्स एथलेट्सहरूको पनि अवस्था जस्तो लाग्छ कि होइन अहिले?
Beautiful result, beautiful result. Not only women's, even men's get an opportunity with that. नेपालमा म एक्लै जानु पार्टिसिपेसन गर्दा रमाइलो कि हामी टिममा जाँदा रमाइलो हुने? म्यानेजमेन्ट लेभलमा त म जहिले एक्लै हो, जहाँ पनि कोही मसँग साथी, म पनि चाहन्छु कि म साथीसँग जाउँ, रमाइलो गरौँ, एउटा मोमेन्ट्स क्रिएट गरौँ, तर जहाँ जाउँ एक्लै, like a one man army के हुन्छ नि, because I'm into just towards sports and I think मेरो विसलाई मैले नै वर्कआउट गर्नुपर्छ कि, and I don't expect from people, like in within that journey यदि कसैले एउटा, there are very nice people जसको कारणले गर्दा म आज जे छु, तर there are many problem creative people as well के, उहाँहरूले के बुझ्नुहुन्छ अनि प्रब्लम क्रिएट गरिदिनुहुन्छ।
किन त्यस्तो?
So I don't want disturbance in my way. So एक्लै खोज्नै पऱ्यो नि आफूलाई चाहिएको कुरा त, अनि म त एक्लै खोजिदिन्छु कि, अनि आफै सेलेक्ट हुन्छु, आफै जान्छु।
So you choose better to be alone.
विदिन that Nepali sports फ्रेटर्निटीले मलाई सपोर्ट पनि गर्नुभएको छ, कतिले गर्नुभएको छ, कतिले मौखिक रूपमा गर्नुहुन्छ, पछाडि गर्नु हुँदैन। That's a part of society, I accept it very warmly. अनि I believe that यो सिचुएसनमा चाहिँ समय सबैको लागि आउँछ, आज तिम्रो पालो, भोलि मेरो पालो, that's it.
Wow. So अब त्यही भोलिको पालो, त्यो पालो चाहिँ कहिले आउँछ र त्यसको बाटो चाहिँ तपाईँले कस्तो देख्नु भएको छ, फर्दर प्लान तपाईँको आफ्नो vision चाहिँ?
हजुर, I'm very clear with my vision. मैले भने पनि हालेँ, what I want in my life, I'm very sure of it. अब बाँकी हुने नहुने भनेको चाहिँ डेस्टिनी will decide के, मेरो सोचेर मात्रै पुरा हुनैपर्छ भन्ने हुँदैन। Destiny will decide and I believe यहाँसम्म त म स्ट्रगल गरेर आएँ भने I have that power and the grace of God that I believe in God र I think I will be.
त्यही पनि त्यो इन्साइट्स हुन्छ नि तपाईँलाई, म यो चाहिँ गर्छु होला, यसमा चाहिँ आउँछ होला, त्यस्तो के भन्न मिल्छ, फ्ल्यास गर्न मिल्छ भने चाहिँ?
होइन, अहिले नभनौँ होला, I don't want to. Yeah.
नै, अब अलिकति गुनासोको कुराहरू आयो होइन?
You will find me somewhere in a leadership positions.
हो, म त्यही सोचिरहेको थिएँ कि तपाईँलाई चाहिँ अब हुन त गभर्निङ बडी हाम्रो स्पोर्ट्स मिनिस्ट्री नै छ होइन, अब उसकै अन्तर्गत भनेको अब एनएससीहरू सबै छ, ओलम्पिक कमिटीहरू, अब इन्टरनेसनल ओलम्पिक कमिटीको उसमा भयो सबै कुराहरू। तपाईँलाई चित्त नबुझेको भन्नाले अलिकति गुनासोहरू चाहिँ सङ्घहरूसँग छ कि त्यहाँको बस्ने मान्छेहरूको क्यारेक्टरसँग छ कि या यो सिस्टमसँग नै छ?
हो, म चाहिँ प्रब्लम मान्छेहरूमा देख्दिनँ, प्रब्लममा देख्छु, म प्रब्लम देख्छु म सिस्टममा।
भनेपछि एउटा खेलाडी मान्छे भोलि त्यो एउटा जो खेलेर गएको हुन्छ, लाइक अब ग्राउन्ड लेभलबाटै खेलाडी बनेर सुख दुःख सबै भोग्दै अगाडि गएर त्यो माथि नेतृत्व गर्ने एउटा पोजिसनमा पुगेको मान्छेले राम्रो गर्ला कि जस्तो कुनै विज्ञ नै छैन भन्ने पनि त हुन्छ नि देशमा होइन? यो आफ्नो विशेषज्ञ मान्छे नआउँदाखेरिको यो सबै हो त परिणामहरू।
अब यस्तो हो, त्यो कन्टेक्स्टमा चाहिँ कसरी हामी जान सक्छौँ भन्दाखेरि अब नेपालमा प्रब्लम छ, सबैलाई थाहा छ, तर सोल्युसन खोज्ने कोही हुनु भएन र समस्या झन् बढ्दै गयो कि। र त्यो क्युरियोसिटीले चाहिँ किन भएन भन्दाखेरि चाहिँ I began to research on it and I find the way, best way that sports management exist, जसको अन्डरमा विभिन्न sports finance, sports facilities management, sports science, sports physical everything चाहिँ म्यानेज गर्ने एउटा म्यानेजर डेभलप गर्दो रहेछ। इन्टरनेसनली चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट कोर्स रहेछ र त्यो चाहिँ मैले प्राप्त गर्नुपर्छ so that I can contribute भन्नेमा चाहिँ म पुगेँ नि त। मेरो चाहिँ यो व्यक्तिगत जर्नी हो मात्र, because I love sports. मलाई कसैसँग लाइक यदि मेरो आइडियोलोजीसँग if somebody get matches, then I warmly welcome their offers. If मेरो आइडियोलोजीसँग it doesn't match, I simply say it's not under my priority and thank you very much, that's it. म चाहिँ sports is an entertainment business. स्पोर्ट्समा पैसा छैन भन्ने नै होइन, स्पोर्ट्स आफै पैसा कमाउने माध्यम हो कि।
आफूले नै गर्ने हो कि म
लार्जेस्ट इभेन्टहरू पनि स्पोर्ट्समै हुन्छ, सबैभन्दा।
बिग बिग लाइक आइओसीमा चाहिँ कस्तो छ भने they are the most powerful and influencing personalities of the world. Financially, sports wise, result wise, they are the one. If they can, why not we? They are human beings, we are human beings, right? तर किन भइरहेको छैन भनेदेखि हामीमै प्रब्लम छ क्या, हाम्रो आइडियोलोजीमै प्रब्लम छ कि हामी क्रिएटिभ कुरा केही गर्न चाहँदै चाहँदैनौँ कि एभ्रिथिङ is असम्भव। अनि नेगेटिभ कुराले के दिन्छ? नेगेटिभ रिजल्ट दिन थाल्छ क्या। At the end, actions brings and results क्या। सो म पनि त यही नेपाली समाज हो जहाँ कुनै अपर्च्युनिटी नै छैन भनेको समाजबाट हुर्केर आएको एउटा बिरुवा, कोपिला भन्छु म त, अझ बिरुवा पनि भइसकेको छैन, कोपिला त हो नि त। यही नेपाली समाज र यही गाह्रो परिस्थितिमा म जस्तो मान्छे पनि कोपिला पनि उम्रिन सक्छ भने why not others? Of course there is a possibilities, तर त्यसको लागि च्यालेन्जेस हुन्छ र त्यो एक्सेप्ट गर्न सक्छु भन्ने कुरा चाहिँ आफूमा हुनु पर्यो। मैले त च्यालेन्ज एक्सेप्ट गरेको, म अझै पनि च्यालेन्जको लागि छ भन्ने पनि म क्लियर छु र म रेडी पनि छु त्यो बियर गर्नको लागि, म रेडी छु त्यसमा।
अब म्याम, हामी लास्ट लास्टतिर पनि आइसक्यौँ है। मैले केही सोध्न बिर्सेको कुराहरू र तपाईँलाई यदि भन्न मन, बुझाउन मन के त्यस्तो लागेको छ भने केही कुनै छ विषय?
Let's love sports together, let's work jointly, and let's mean it with action, not with words.
Thank you very much, ma'am.
Thank you.
एकदमै खुसी लाग्यो होइन, हजुर आइदिनु भयो, यति कुराहरू गरिदिनु भयो, मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। तपाईँ जस्तो अब जुन एउटा पर्सनालिटी तपाईँको छ, मैले सुरुदेखि नै भन्दै पनि आइरहेको छु। सो होपफुल्ली हामी पनि चाहन्छौँ कि म पनि चाहन्छु, म पनि यत्रो कुराकानी गर्दाखेरि मान्छेहरूसँग स्पोर्ट्सको यति बुझिसकेँ, अब मिडियामा भएको एउटा प्रिभिलेज पनि छ। हो होइन?
अब बोल्दा मिल्छ नि अहिले।
मिल्छ मिल्छ। अब त्यही पनि त मैले कहीँ कहिले काहीँ कस्तो लाग्छ भन्दाखेरि हामीलाई पनि राम्रो आफ्नो स्पोर्ट्स राम्रो भएको जस्तो होस् भन्ने।
के बुझ्नु भने
हुन्छ ma'am, thank you so much. म हजुरप्रति आभारी छु। हामी आगामी दिनमा भेट्छौँ। के भन्दै हुनुहुन्थ्यो जाँदा जाँदै?
म चाहिँ के भन्छु भने nothing comes without sacrifice, be ready to sacrifice. मैले आफ्नै लेभलको त्यागहरू गरेको छु नि त एज अ वुमेन होइन। म माथि क्वेसन उठ्यो नि त बिहे भएन भनेर, समाजले त उठाउँछ नि त, 11-12 वर्ष बिहे गरेर घर एउटा वुमेन्स भनेको किचनमा हुनुपर्छ भन्ने आइडियोलोजी छ नि त। सो ला अब बिहे भएन, उमेर भयो भने ला यो बुढी कन्या हुने भयो भन्ने पनि त छ नि त च्यालेन्जेस। मैले सब एक्सेप्ट गरिरहेको छु नि, त्यो एक्सेप्ट गर्छु भन्ने चाहिँ हुनु, भगवान्ले साथ दिन्छ कि।
हस्, thank you very much for your sweet words, ma'am. Thank you very much. आजको लागि छुट्टिन्छौँ है त हामी।
Thank you.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ स्पोर्ट्स आवरमा रोमी गिरी म्यामसँग। उहाँको विषयमा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो, उहाँको बारेमा पनि बुझिसक्नुभयो र नेपाली खेलकुदसँग मात्र होइन, यो एउटा नेपाली समाजसँग नै जोडिएको कुराहरू पनि छन् यहाँ धेरै। र यो कुराहरूलाई खेलकुद सँगसँगै अगाडि कसरी बढाउन सकिन्छ त भन्ने कुराहरू, किनकि खेलकुदले एउटा तपाईँलाई खेल मात्र सिकाउँदैन, तपाईँलाई एउटा जीवन पद्धति नै सिकाउँछ भन्ने कुरा खेलकुदले पनि देखाउँछ यो। र यो कुराहरूको जगमा रहेर हामीले कुरा गऱ्यौँ। Thank you so much भन्न चाहन्छु रोमी गिरी म्यामलाई फर हर भ्यालुएबल टाइम। र हामी भने स्पोर्ट्स आवरमा अर्को दिन फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म हेमराज हमाल पनि छुट्टिने अनुमति चाहन्छु। हेर्दै गर्नु लाग्छ स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्ते।